शिक्षकै हुन नसक्ने, परीक्षामा जाने पासै हुन नसक्नेलाई जबरजस्ती काँधमा बोकेर देशलाई बर्बाद बनाउनुतिर किन लाग्ने? छन् भने 60% आउन् न ती, आउन्, देशका विद्यार्थीहरूको भविष्य बन्न सक्छ। 100 ठोक्नु भरे ठोकिदिउँ, के भयो त? तपाईँहरूलाई त्यस्तो चाहिँ राष्ट्रप्रतिको छैन, अरू नयाँको प्रवेश छैन, चाहिँदैन, यी पुरानै यिनी जहाँबाट चलाउँ भन्नुहुन्छ भने 100% भनिदिउँ। हिजो बेलुका मात्रै मलाई चाहिँ पार्टीको अध्यक्षले खबरदार भनेर भन्नुभएको छ, मैले पनि खबरदार भनिदिएँ। क्युआर दिनुभएको छ साथीहरू, अहिले एक मिनटमै तपाईँहरू भुल्ने कुरा नगर्नुहोस्। त्यस बेला कसैको असहमति भएन, 60-40 डन भन्नुभएको छ मलाई। आज योले मानेन अर्कोले मानेन भन्ने हो भने भोलि म पनि मान्दिनँ। कति 11-12 लाख विद्यार्थीको भविष्य मेरो सहीमाथि छ भने म गर्छु भनेर गरे। आज बिहान आधा घन्टा अगाडि भएको सहमतिमा ल सभापतिज्यू यसरी जाऊ भनेको कुरा आज जाने आधा घन्टाभित्रै यो फेरि यो आज 7 दिनपछि हजुर
मैले भने होइन, त्यस्तो छलफल गर्नुपर्छ।
छलफल तपाईँले आफ्ना राय राख्नुभयो, अन्तिममा चाहिँ धनराजले भनिसकेपछि डन भएकै हो, मैले लेखेकै छु ओके भनेर, यी कुरा पास, यी कुरा जाने नो भनेर लेखेकै छु। कानुन के यो मन्त्रीलाई अथवा सभापतिलाई अथवा कुनै दलको नेतालाई चाहिने हो भने त्यतै बनाउँ कानुन, व्यक्तिलाई काना लिने हो भने त मलाई लाग्छ यो विधेयक जाने अगाडि बढ्दैन। सबैको यो पास गरौँ, यो संविधान जस्तो छ। श्याम मान्यज्यू, संविधान बेला तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन गरेर जाने हामी आइरहेछौँ भने यस्तो म पनि अर्काले भनेन मानेन, अर्कोले भनेर मानेन भन्ने कुराले तुक राख्दैन। मेरो आग्रह छ, अनुरोध छ, हात जोड्छु म।
Hardik IVF and Fertility Center, where miracles come to life.
शिक्षा स्वास्थ्य समितिले विद्यालय शिक्षा कतिखेर ल्याउँछ भन्ने कुरा मात्रै मसँग आइरह्यो र यसलाई कसरी राम्रो बनाउन सकिन्छ र राष्ट्रलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर साँच्चै भन्नुहुन्छ भने यो अहिले पनि संविधान बनाए जस्तै छ। संविधान पनि यस्तै यस्तै कुरा भएको थियो। अन्तिममा हामीले तल नागरिक सहितको जाने सुझाव लिएर कानुन के यो मन्त्रीलाई अथवा सभापतिलाई अथवा कुनै दलको नेतालाई चाहिने हो भने त्यतै बनाउँ कानुन। आम नागरिकका लागि कानुन बनाउने हो भने, आम विद्यार्थीका लागि कानुन बनाउने हो भने त हामीले सबै सुझाव लिएर 7वटा किताब त यहीँ समितिमा पेश गरेका छ नि। अनि विज्ञहरूका सुझावको पनि एउटा किताब, 8वटा किताब त हामीले यो समितिमा, यही उपसमितिमा र समितिमा छलफल गरेर उपसमितिलाई यो पनि अध्ययन गर है भनेर पठाएको छ नि। 1738वटा दफा पनि यही समितिमा छलफल भएको छ नि मान्यहरूले, 58 भने यी सबै कुरालाई छिचोल्दै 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 आएर हामीले नागरिक समाज, प्रदेश सरकार, यिनी महासङ्घ अनि के अरे गाउँपालिका, नगरपालिका महासङ्घका सबैका राय सुझाव लियौँ। के गर्नुपर्छ भन्दाखेरि खुला रूपले जान पर्छ है, अब नयाँलाई प्रवेश दिनुपर्छ भन्ने कुराको हरेकको दिमागमा आयो। त्यसो गर्नुभयो भने भनेर हामीले उहाँलाई भनिरहेछौँ, चिन्ता नगर्नुहोस्, कतिपय कुराहरू सरकारले सम्झौता गरेका कुराहरूलाई ग्रहण गर्नुपर्नेछ, कतिपय कुरा तपाईँहरूका कुराहरू पनि सुन्नुपर्नेछ भन्ने कुराहरू राखेर विद्यार्थीसम्मको सुझाव कसले अस्ति भन्दै थियो विद्यार्थीको लाई सोध्नुभयो, विद्यार्थीसँग पनि हामीले अन्तर्क्रिया गरेर सुझाव लिएका छौँ। यो विधेयकलाई व्यवस्थित गरौँ भनेर मेरो मात्रै होइन, मेरो समितिको दिमाग पनि हाम्रो त्यहीँ खर्च भएको छ। हामी 7 प्रदेश जाने घुमेर आएका छौँ। त्यसैले त्यसपछि अझ पनि त्यो राय लिँदा यस समितिले बढी गर्यो भन्ने कुरा गरिसकेपछि हामीले फेरि पनि फास्ट ट्र्याकमै जाउँ है भनेर हामीले फागुनबाटै यो बैठकलाई कन्टिन्यू गरौँ, समयमै उपजाने यो जाने प्रतिजाने के अरे विधेयकलाई फेन्सिङ गरेर अगाडि बढौँ भन्ने कुरा गर्दाखेरि अब हामीलाई एउटा समस्या कहाँनिर समस्या भयो, फागुनको 5 गतेबाट बैठक हामीले स्थगित गर्नु पर्यो। किन गर्न पर्यो भन्दा मन्त्रीज्यूको अपरेसन भयो, मन्त्री बिना बैठक बस्न सकेन। अब अपरेसन नगर्नुहोस् यहाँ आउनुहोस् भन्न त हाम्रो पनि दायित्व त भएन नि, होइन? त्यतिसम्म एक महिना चैतको 5 गते हामीले बैठक सुरु गऱ्यौँ, 8 गते उपसमिति निर्माण गऱ्यौँ र त्यो तरिकाले उपसमितिलाई 45 दिनको 35 दिनको टिआर दिएर पठायौँ, हैन? त्यो हिसाबले अगाडि बढ्दै जाँदा उपसमितिलाई राता दिन स्वयं म त जाने उपसमितिमा बस्नुपर्ने थिएन नि अधिकार दिइसकेपछि। यसलाई फास्ट ट्र्याकमा कसरी जान सक्ने? सभापति रुलिङ गर्ने मान्छेले पनि अलिअलि सुन्न पर्यो, त्यहाँ पनि कहीँनिर अलिकति साथीहरूलाई केही सुझाव दिन सकिएला भनेर प्रत्येक 5वटा बाहेक अरू 45वटा बैठकमा 40 बैठकमा म छु। मन्त्रीजी कुनै बैठकमा खाली हुनुहुन्न। पहिला पूर्व मन्त्री हुनुहुन्थ्यो, पछि जाने वर्तमान मन्त्री हुनुहुन्थ्यो। वर्तमान मन्त्रीजीले दुईटा इस्युमा म सक्दिनँ भन्नुभएकै हो, बाल शिक्षा र जाने निजीको विषयमा यहाँ छलफल नगरौँ भनेपछि हामी सबै कुरा फेन्सिङ गरेर आयौँ। यी दुईटा कुरा समितिमै छलफल गर्ने भनेर आएका हो। त्यो गरिसकेपछि जेठ 4 गते उपसमितिले हामीलाई प्रतिवेदन बुझायो। जेठ 4 गतेबाट 7 गते मैले समितिको बैठक राखेको छु। फेरि पनि मन्त्रीजीले भन्नुभयो अहिले पनि समय चाहियो, समय चाहियो भन्नुभयो। यससँग मैले समय दिनै हुँदैन भन्ने मान्यता पनि होइन। 3 दिन समय, 5 दिन भन्नुभएको थियो, 3 दिन हो नि त तपाईँले समय, अब यो रोक्न सकिन्न भनियो, 3 दिनको समय दियो। फेरि 9 गते बैठक थियो, के भयो भनेर रिपोर्ट गर्नुहोस् भनियो। 9 गते सक्दैन म, मलाई एक हप्ता चाहियो भन्नुभयो। अब त्यस बेला पनि अब सरकारको मागलाई त हामीले सम्बोधन गर्न पर्यो भनेर 18 गतेसम्मलाई जाने त्यो म्याद दियो, अझ लम्बिएर गयो। त्यसपछि फेरि पनि बैठक गरियो 18 गते। 18 गतेको बैठकमा पनि अझै तय हुन सकेका छैन है भनेर जाने भनिसकेपछि अब अहिले बैठक आज भने जस्तै बैठक नतोकिदिनुहोस्, म तयार गर्दैछु भनेपछि हामीले त्यो पनि स्वीकार्यौँ। 31 गतेबाट बैठक कन्टिन्यू हुन्छ भनेर भन्नुभयो, 31 गतेबाट पनि सम्भव भएन। हामीले साँच्चै कुरा भन्नुहुन्छ भने हामीले यो बैठक जम्मा 11, 12, 13, 14, 15, आज 16, हामीले गरेको 7 दिन लाग्दो रहेछ त यो काम गर्नलाई। यत्रो दिन हामीले पर्खिन पर्यो। 7 दिनमा यसलाई जाने तयार त हामीले गर्यौँ। 10वटा बैठक हामीले त परामर्शका मात्रै गर्यौँ भने यो तरिकाले राष्ट्र यो विधेयकले कुनै व्यक्तिलाई काना लिने हो भने त मलाई लाग्छ यो विधेयक जाने अगाडि बढ्दैन। होइन, राष्ट्रप्रति र राष्ट्रका विद्यार्थीहरूप्रति, राष्ट्रका नागरिकहरूप्रति उत्तरदायी सरकार हो र सबै राजनीतिक दल हुन् भने यो विधेयकमा अब तलमाथि गर्न उपयुक्त हुँदैन। मेरा धेरै चलाइ दृष्टिकोण हो। साँच्चै कुरा भन्नुहुन्छ भने यो विधेयकमा तपाईँहरूले अहिले दुईटा कुरा राख्नुभयो, मेरा धेरै कुरा छ। मैले धेरै कुरा पचाएको छु, उपसमितिमा पनि राखेर सकिन्छ कि भनेको उहाँहरूले मान्नु भएन, म पचाएर राखेको छु। किनभने म सभापति भएको हुनाले धेरै कुरा मलाई पनि प्रेसर छ नि। हिजो बेलुका मात्रै मलाई जाने पार्टीको अध्यक्षले खबरदार भनेर भन्नुभएको छ, मैले पनि खबरदार भनिदिएँ। कसैलाई खबरदारीले मात्रै जाने अब यो विधेयक बन्छ। त्यस कारणले यो समितिले तपाईँ सरकारलाई पटक पटक समय दिएको छ। आज पनि हिजो मैले यो बैठक बाट जाने पास गर्दै थिएँ, हिजो मलाई 10 मिनट समय दिएको भए पास गर्दै थिएँ, यहीँभित्रै गजब गुन्जु भए हुनाले रोकिया हो। आज पनि म तपाईँहरूलाई भन्छु, परामर्श किन बनाएको? मन्त्रीलाई राखेर छलफल गरेका छ, प्रमुख सचेतकलाई राखेर छलफल गरेका छ, पार्टीका जिम्मेवार नेतालाई जाने उपाध्यक्ष धनराजजीलाई बसालेर छलफल गराएको छु मैले। अरू जाने परामर्शका साथी त छँदै हुनुहुन्छ। राखेर बिहान पनि मलाई टिआर दिनुभएको छ साथीहरू, अहिले 1 मिनटमै तपाईँहरू भुल्ने कुरा नगर्नुहोस्। त्यस बेला कसैको असहमति भएन, 60-40 डन भन्नुभएको छ मलाई, त्यही गर्नु सभापतिज्यू भन्नुभएको छ। अनि त्यसपछि दुई तिनवटा कुराहरू पनि थिए, ती पनि डन भन्नुभयो, यी कुरा हुन्नन् भन्नुभयो। हुन्नन् भनेको कुरा मैले त्यो इन्कार गरेकै छु। परामर्शमा छलफल गरेर यहाँ निष्कर्ष निकाल्नु सबै मान्यहरूले किन परामर्श बनाएका हुन् भने तपाईँहरू हामीमा छलफल धेरै हुन्छ, तपाईँहरू 4-5 जना बसेर त्यहाँबाट सहमति ल्याउनु भयो भने हामी ओके गर्छौँ भन्नुभयो उहाँहरू। किनभने यहाँ छलफल धेरै गर्नुपर्ने, धेरै लामो जान्छ, यसलाई तपाईँहरू नेताहरूप्रति हाम्रो विश्वास छ र यो परामर्शमा निष्कर्ष मैले पटक पटक तपाईँहरूको परामर्श छोडेर मान्यज्यूहरूसँग आएर भनेको छु, ल ल जसरी हुन्छ निष्कर्ष निकालेर ल्याउनु, हामी मन्जुर छौँ, हामी यहाँ कुर्न तयारै छौँ भन्नुभएको छ। भने त्यो हिसाबले बिहानको आधा घन्टा अगाडिको परामर्शमा सहमति हुने। यो सभा अमरबहादुर थापाको मात्रै चाहना होइन, म त भनिदिन्थेँ ल 75 हुन्छ भनेर ठोकिदिन्थेँ, होइन 100 ठोक्नु भनेर ठोकिदिउँ, के भयो त? तपाईँहरूलाई त्यस्तो चाहिँ राष्ट्रप्रतिको छैन, अरू नयाँको प्रवेश छैन, चाहिँदैन, यी पुरानै यिनी जहाँबाट चलाउँ भन्नुहुन्छ भने 100% भनिदिउँ। त्यहीँभित्रबाट अहिले कति 46,000 कि 42,000 हामीले दरबन्दी क्रिएट गरेका छौँ। ती 42,000 दरबन्दीमा जति पढाएका छन् तिनलाई ओके गरिदिउँ, स्वतः थाहै भन्ने छ, स्वतः थाहै गरौँ भने पनि गरिदिउँ। अन्यथा देशको शिक्षालाई सुधार्ने हो भने गुणस्तर चाहियो। शिक्षकहरूले मात्र होइन, शिक्षकहरूलाई त हामीले सुविधा दिने हो। शिक्षकहरूको काम ती विद्यार्थीप्रति उत्तरदायी हुन् भनेर हामीले सुविधा दिएको। आज त्यस कारणले पनि आज योले मानेन अर्कोले मानेन भन्ने हो भने भोलि म पनि मान्दिनँ। अघि पनि मान्यजीहरूले भनिसक्नुभयो, मेरा रिजर्भ धेरै छन् है। मैले त तपाईँहरूले आज 60-40को मान्नु भएको छैन, मैले त 60-40का कुरै छैन। तपाईँहरू यो कुनै संसारको सिद्धान्त होइन। मैले उनीहरूको बिचमा भाषण गरेर गाली खाएर पनि मैले सामना गरेको छु। परीक्षामा सामेल हुने वा गोल्डन एन्डसेपमा सामेल हुने। रातकै केन्द्रीय अधिवेशनमा गएर विद्या मन्त्रीज्यू जाने प्रमुख अतिथि हुनुहुन्थ्यो, म विशेष अतिथि भएर गएको थिएँ। उहाँले किन बोलिस् तैँले भनेर यस्तो त नबोले हुन्थ्यो नि, अलिक सजिलो गर्न सभापतिजी, यस्तो नगर भन्नु। मैले होइन, सामना गरेर जाने हो। ल मलाई रोके 15-20 मिनट, म भाषण गर्न तयार छैन, म मेरो काम के हो त्यही गर्छु, गर्दैन म। स्वतः थाहै गर्ने कुन कानुनमा लेखेको छ भनेर हकारेर आउने सरकारका पक्षमा, म त प्रतिपक्षको भाग पर्या यो समिति भएर प्रतिपक्ष आएको, सत्ता पक्षका बिचमा म सत्ता पक्ष म अहिले प्रतिपक्ष भए पनि यो राष्ट्र बनाउनमा प्रतिपक्षको दायित्व हुन्छ कि हुँदैन? मेरो पनि दायित्व हो, यो राष्ट्रलाई बचाउनुपर्छ, राष्ट्रलाई अगाडि बढाउनुपर्छ भनेर मैले त्यो धारणा राखेको। सही पनि गरेँ मैले, आत्मआलोचना गर्न पर्यो, तपाईँहरूले सही गराउनलाई नगरे हुँदैन भन्नुभयो।
अनि समितिले नै ल्याएन भने बाहिर जान्छ फेरि। अब
त्यस कारणले सही गराउँदा पनि मैले भने 5 कति 11-12 लाख विद्यार्थीको भविष्य मेरो सहीमाथि छ भने म गर्छु भनेर गरेँ। मैले कुनै आफ्नो व्यक्तिगत धारणा कसैको दबावमै मात्रै होइन, मेरो धारणा ती 12 लाख विद्यार्थीहरू जबसम्म आन्दोलन रोकिँदैन तिनको भविष्य बिग्रिन आँट्यो भनेर गरे। त्यसैले मैले यहाँ जति आलोचना खप्नुपर्छ थाहा थियो त मलाई, त्यही बैठकबाट उठेर गएको छु, खबरदारै सभापति कहीँ सही गर्ला भन्नुभएको छ उहाँहरूले। अत्यागएर बाध्य भएर मैले सही गरेँ। मेरो
साथ उपसमितिको मान्छे हिँडे।
साथको उपसमितिको मान्छे भाषण गरेर हिँडे। मैले असंसदीय काम भए पनि होला भनेर मैले चाहिँ सही गरेर आएको छु। त्यसमा सही गर्ने एकजना तपाईँ पनि हो। तपाईँ यहाँ सदस्य आइसकेपछि त अब म त ढुक्क मेरो साथी आइसक्यो भनेको थिएँ। ल है, अस्ति पनि भने आज बिहान आधा घन्टा अगाडि भएको सहमतिमा ल सभापतिज्यू यसरी जाऊ भनेको कुरा आज जाने आधा घन्टाभित्रै यो फेरि यो आज 7 दिनपछि हजुर
त्यही मैले भने होइन, त्यस्तो छलफल गर्नुपर्छ।
छलफल तपाईँले आफ्ना राय राख्नुभयो, अन्तिममा चाहिँ धनराजले भनिसकेपछि डन भएकै हो। मैले लेखेकै छु ओके भनेर, यी कुरा पास, यी कुरा जाने नो भनेर लेखेकै छु। त्यस कारणले कसका दबाबमा परेर म यति कुरा तपाईँहरूलाई राख्न चाहन्छु। अहिले पनि यति कुरा के राख्न चाहन्छु भन्दा यो विधेयकमा 60-40लाई तपाईँ हामीले उनीहरूले चाहेको स्वतः थाहै हो। स्वतः थाहैबाट अहिले पनि 60 भित्र हामी पढ्दैनौँ भन्ने छ। शिक्षकै हुन नसक्ने, परीक्षामा जाने पासै हुन नसक्नेलाई जबरजस्ती काँधमा बोकेर देशलाई बर्बाद गराउनुतिर किन लाग्ने? भने 60% आउन न ती आउन, देशका विद्यार्थीहरूको भविष्य बन्न सक्छ। आउन नसक्ने जसरी पनि पास गरिदेऊ। मलाई पनि आशा हेर्नुहोस्, मैले पनि 100-200 रातका टिचरहरू नियुक्ति गरे। अहिले के भन्छ, नियुक्ति गर्यौ, अहिले हामीलाई फालिदिने, दैलेखका लागि भइदिए भए ठोकिदिन्थे साथी हो, यो राष्ट्रका लागि हो सक्दिनँ भनिदिने, दैलेखका लागि मात्रै भइदिए भए तिमीलाई ठिकै छ भनिदिन्थे, अब राष्ट्रको लागि।
म इन्कार गरिरहेको छु, अडिरहेको छु। 60-40 को त मेरो सिद्धान्तै थिएन। तपाईँहरूले सरकारले 50-50 भनेर ल्याएर यहाँ मेरो हात पारिसकेपछि मान्य सदस्यहरूले आज तपाईँहरू सरकारले 50-50 भने पनि टेर्नेवाला थिएन। मैले सरकारका पक्षमा हो त्यो त काम, हाम्रो समितिको पक्षमा हो र भने अझै समितिका सदस्यहरूले सभापतिज्यू सरकारले स्वीकार छ, तपाईँ किन लफडा गर्नुहुन्छ भनेपछि म पछि हटेँ। भरपाई हुँदैन भने थिएँ मैले। अब त्यो पनि चुप लाग्नुहोस् भन्नुभयो, म चुपै लागेँ। सरुवामा अहिले पनि मेरो इतराब छ, सरुवामा चक्रिय प्रणाली नै हुनुपर्छ भन्ने भइसक्यो, तर कस्तो भयो त्यहीँभित्र मुगुमा भएको टिचर सुविधायुक्त ठाउँमा आउन पाउनु पर्यो नि, सुविधायुक्त भएको टिचर मुगु जान पाउनु पर्यो नि। त्यस्तो कुराले मात्रै देश बन्छ, अन्यथा यी एक एक व्यक्तिका कुरा सुनेर कसैको खुट्टो दुखिया छ मलाई भने भरमा त्यसले भनेको कुरा मानिदिनुपर्छ, त्यसलाई राहत दिनुपर्छ भन्ने कुरा गर्नु हुँदैन। अपाङ्गका नाउँमा यस्तो औलो बाङ्गो भएलाई मास्टर बनाउने काम गर्नुहुन्न। अपाङ्गको प्रकृति हेर्न पर्यो नि। त्यसकारण माननीय मन्त्रीज्यू, माननीय प्रमुख सचेतकज्यू, मेरो आग्रह छ, यत्रो कोहीले बोल्यो हुँदैन भनेर
कोही छैन छैन।
ल भन्नुहोस्, कोही छ? सबैको यो पास गरौँ, यो संविधान जस्तो छ। श्याम मान्यज्यू, संविधान बेला त तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? 7 दिन पर्खिनुहोस्, संविधान अहिले रोक्नुहोस् भन्यो। आइसकेपछि यो संविधान अब फेरि संविधान सभा भङ्ग हुन्छ भन्ने मानसिकता बनेरै हामी सांसदहरूले धरना दिएका हौँ। संविधान एकै दिन 200 दफा पास गरेकै हौँ, तर त्यस बेला चुकेका छौँ। त्यो चुकिया कुरा सवार्नुहोस् भने तपाईँहरू सवार्नुहुन्न, तपाईँ होइन भन्ने संविधान संशोधन गरौँ भने बेला तपाईँहरूलाई र प्रमुख सचेतकलाई राखेर यो संविधान संशोधन गरौँ है, यो शिक्षा सुध्रिँदैन भने होइन मैले भन्दाखेरि त्यो नगर्नुहोस् है, पछि गरौँ न भन्ने तपाईँहरू। अब त्यो पनि तपाईँहरूले नमानेपछि म फेरि पनि ब्याक भएँ। संविधान संशोधनै गरेर यो शिक्षा सुधार्नुपर्छ भन्ने पनि थियो मेरो। अब हरेक कुरा तपाईँहरूका ग्रहण, मैले त बार बार है मैले 3 जना सचेतकसँग सुझाव दिएका यही हुन्छ। संसदमा के हालौँ, श्यामजीलाई सोधे सोधैछु, बर्तौलासँग सोधे सोधैछु, हाम्रो जाने के अरे हितराजसँग सोधे सोधैछु, अरूलाई बरु सोधे होइन।
हितराज।
यी 3 जनालाई त किनभने मुख्य पात्र यिनीहरू छन्, मलाई सजिलो पार्ने अप्ठ्यारो पार्ने भन्ने सोचेकै छु, सोधे सोधैछु म तपाईँहरूलाई असल ल्याउनुहोस् भने। अस्ति पनि समिति हेर्नुहोस्, यो समिति यही हो, उपसमिति गठन गर्नुहुन्न भने होइन। अब तपाईँहरूले परामर्श समितिलेबाट चलाउनु पर्यो सभापतिको नेतृत्वमा भन्ने समिति होइन। फेरि मैले तपाईँहरूसँग आग्रह गरेँ, ए प्रभु म सभापति भएको मान्छे फेरि त्यो समितिको जाने उपसमिति बन्यो भने त समितिमै राखेर छलफल गरे भइगयो नि, भनिदिनुहोस् न तपाईँहरू भनेर तपाईँहरूलाई गुहार पनि मागेको छु। ल गुहार मागेपछि यसरी गरौँ भन्नुभयो तपाईँहरू तिनैजनाले हुन्छ भनेर ल्याएर यस्तो छ है साथी हो नगर न, म सभापति जाने उपसमितिमा कहाँ हुन्छ अनि परामर्शमा किन बस्यो भन्ने पनि प्रश्न उठ्यो। परामर्श भनेको कुरा एउटा सहमति गर्ने हो, त्यो टुङ्गोमा विषयगतमा जाँदैन भनेर त्यो कुरा गरिएको छ। यसलाई पछाडि हट्ने समय समयमा सरकार मागेको छ, मागेर नदिए के नदिने भनेर कुरा मन्त्रीजीले पनि धेरै नभन्दा हुन्थ्यो होइन। मैले म सभापति त मेरो पनि त्यस्तो तपाईँको भावना हो, मेरो पनि इच्छा छ, तर हुँदाहुँदै यो म त यहीप्रति यो मान्यहरूप्रति उत्तरदायी छु त। यो मान्यहरूले जे भन्छन् मैले त ओके गर्नै पर्छ, हुन्न चुप भन्न त मिलेन नि। मैले म त सभापति हुँ, उहाँहरूको अभिभावकत्व ग्रहण गर्नुपर्छ, उहाँहरूको धारणा मैले राख्नुपर्छ। सरकारलाई पनि यो ट्र्याकमा आऊ है, यो सैद्धान्तिक कुरामा हेर्ने हो भने संसदीय समिति संसदप्रति उत्तरदायी सरकार हुनुपर्छ, सरकारप्रति उत्तरदायी संसदीय समिति हुने हो भने भन्नुहोस् तपाईँ के के माग्नुहुन्छ। मैले अस्ति पनि भनेको छु, तपाईँलाई फिर्ता लिने अधिकार छ। यो प्रस्ताव गरेपछि यो विधेयक फिर्ता लिने अधिकार छ। फिर्ता माग्नुहुन्छ भने 1 करोड खर्च भइसक्यो, सरकारै भएको छ होइन, मेरो फल्तीको त मैले खर्च गरेको छैन। 1-1 करोड लगानी गरेर यो विधेयक यहाँसम्म सर्वसम्मत रूपमा लिड गरेर चाहिँ हामी आइरहेछौँ भने यस्तो म पनि अर्काले भनेन मानेन, अर्कोले भनेर मानेन भन्ने कुराले त्यो राख्दैन। मेरो आग्रह छ, अनुरोध छ, हात जोड्छु म तपाईँहरूसँग। मेरा कमी कमजोरीलाई म आत्मा आलोचित हुनुपर्ने, आत्मा आलोचित हुन पनि म तयार छु, तर विधेयकलाई 2 दिन 3 दिन नबनेर हिजो पास हुन्थ्यो, हिजो पास हुन्थ्यो। एक दुईजना मान्यज्यूहरूले अलिक भित्र पास गर्ने एक भन्ने, बाहिर आएर टेलिभिजन देखाएर अर्को भनिदिने गरेपछि मलाई रिस उठिएको थियो। उहाँहरू पनि यस्तै यस्तै कुरा भएपछि ट्याक ट्याक छापिदिने होइन। अब त्यो हिसाबले हिजो पास हुन्थ्यो, हिजो पास भइसके भए आज कहाँ आउनु थियो?
अब यो 3 दिन राख्दाखेरि फेरि अरू धेरै
छविलाई र मलाई अलि शङ्का नचढिया भए हिजो पास भइजान्थ्यो होइन। त्यसो भएको हुनाले आज तपाईँहरूले बिहान पनि एक दुई आधा घन्टा अगाडि सहमत गर्नुभएको छ, ल ओके भन्नुभएको छ, सकेसम्म उहाँले भनेको कुरा राख्नु भएको थियो, यस्तो छ यस्तो छ यस्तो छ भनेपछि तपाईँहरूले सहमति खोजिएको के थियो भने आधा घन्टा उनीहरूसँग बस्छौँ, माने मान्छन् नमाने त्यही कुरा ल्याएर आउँछौँ भनेर तपाईँहरूलाई त्यो आधा घन्टाको समय मैले दिएको हो होइन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ गम्भीरता साथ तपाईँहरूले लिँदिन, निर्णय त मैले सुनाउने भयो नि, तपाईँहरूले सुनाउने हो।